साथीहरू के पो हाेलिकाे सगुन तिनटा दिन न गुवा खानु भनेर आएको त हामी।
घरमै खाने।
पालै पाइँदैन रे।
सेवा साथीहरू नमस्ते, welcome back again to my new video and vlog साथीहरू। अनि म सलिना र आज फेरि पनि new day new video new vlog लिएर तपाईँहरूसम्म आइसकेको छु पक्कै पनि होइन। अनि आज चाहिँ दिउँसो भिडियोको स्टार्ट गरेको छु, दिउँसो भनौँ न 12 बजिसकेको छ। के के यताउता गर्दा ओर्दा यति भयो होइन। अनि अब म चाहिँ आजसम्म एकदमै आरामै छु होइन, तपाईँहरू पनि सन्चै हुनुहुन्छ होला भन्ने मैले आशाको साथसाथमा आजको यो नयाँ भिडियोको स्टार्ट मैले गरेको छु साथीहरू। अनि भन्नुपर्दाखेरि चाहिँ एकछिन आन्टी आउँदै हुनुहुन्छ, भ्लगको स्टार्ट गरेको छु साथीहरू होइन। बोल्नु भन्दा भन्दा हेर्नु न बिगारी दिइहाल्नुहुन्छ क्या। अनि अब आज होली हो, सबैलाई थाहा छ होइन। फर्स्ट अफ अल त सबैजनालाई ह्याप्पी होली भनेर भन्न चाहन्छु। अनि अब हाम्रो पनि होली मनाइदिउँ न अलिअलि भन्ने जस्तो भएर यसो कलर सलरहरू आन्टीहरूले ल्याउनु भएछ, अनि कुर्ती सुर्ती हिजो लिएको छु।
साली चाहिँ कहाँ गएको छ? के हो साली चाहिँ?
अनि त्यही त हो, अब के गर्नु होलीमा होइन। अहिले स्टार्टिङमा यतिको लगाएको छु, अब पछि गएपछि बादर जस्तो बनाइदिन्छ पक्कै पनि होइन। त्यही हो भयो आन्टीले अब फोटो खिचिहाल्यो क्या, फोटो त राम्रो लाउनु पऱ्यो नि त होइन।
अन्त अनि अझै अझै यति
अनि अब हामी पछि जाँदैछौँ साथीहरू, त्यही हो। सो let's see, लगभग कति बजिसकेको छ यहाँ। देप्पालाई चाहिँ आन्टी र अङ्कल मिलेर होली बनाइदिने कार्यक्रम भइरहेछ। ल ह्याप्पी होली पनि भन्दैन,
ह्याप्पी होली।
ल ह्याप्पी होली ल।
हामी फर्स्ट टाइम खेलेको ह्याप्पी होली।
ल ह्याप्पी होली।
हाेलिकाे शुभकामना गाइसहरू तपाईँहरूलाई भयो।
अलिकति त्यो सानो बोतल ल्याउनु, अलिअलि चुरो चुरो खानु।
अब भरे बेलुका पो त हुँदैन।
अब चुरुक चुरुक अहिले नै पो चुरुक चुरुक भइजानु।
सगुन क्या, सगुन त खानु पर्छ त।
कहाँ गयो यो डलर?
खै त्यो भ्लग बनाउने
ए म भित्र आउँदैछु।
ल भ्लगर ल।
यता यताबाट।
लगरी यताबाट। ह्याप्पी होली
ह्याप्पी होली, ह्याप्पी होली।
लगाइदिँदै हुनुहुन्छ काइला अङ्कललाई। कान्छा अङ्कलले हाेलिकाे शुभकामना। काइला अङ्कल चाहिँ अलिक बिजी बिजी हुनुहुन्छ, के गर्नु होइन, घर बनाउनु।
रङहरूले चाहिँ नि
लु लु ल्याउ न त्यो सानो बोतल ल्याउ ल, ल्याउ न एक एक होली होलीको जाउँ न, होली जाउँ न।
ला चुरुक चुरुक चाहिसक्यो साथीहरू, चुरुक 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 चुरुक। ल यो कति साल पो 2081,
81 नै होइन बिस्तारै।
81।
2081 सालको, 2081 सालको यहाँ अङ्कलको चाहिँ होली यस्तो हुँदैछ।
रोनो डे।
के गर्नु, काइला अङ्कलको घर बनिँदैछ। अङ्कल त खुसी नि अब एकदमै धेरै, के भन्छ, घर भित्रिने बेला हुनु आँट्यो होइन अङ्कल। कान्छा अङ्कलले चाहिँ यहाँ यसरी बोकिराख्नु भएको छ।
यो तिरङ्गा।
यो हामी सबैको यही है, हामीले किनिन। काइला अङ्कलले त किनी पनि ल्याउनु भएन।
म त भुले त।
लोडभर हुन्छ नि त।
ल
लोड ओभर हुन्छ। अब चाहिँ यो म बोकेर म सबलाई लगाइदिन्छु गाइस।
उफेलाई
ल होली विशेष है, ए धेरै लगाइदिनु हाम्रो नेपाललाई।
होली विशेष यो त यो बिगिनिङ हो, अब भरै हुन्छ पार्टी हाम्रो बस्छ ल
भरे भरे पार्टी।
त्यही भयो नि त ल।
लु लु लु
भिटामिन।
हाेलिकाे सगुन, हाेलिकाे सगुन।
ए सगुन मात्रै भरै, अब अरू त म पनि अलिकति
ल
बेलुका मात्रै, बेलुका मात्रै।
खान्छु।
छेत्री बाहुनहरूले दही खाएर सगुन गर्छन्, हाम्रो यही हो सगुन।
अब अरू चाहिँ भरे।
रक्सी खाँदिनँ है म चाहिँ, तर फेरि आइज यहाँ ओ केटाकेटीहरू, खोइ त रङै लगाएको छैनौ त। आऊ म लगाइदिन्छु, आऊ न, टिका मात्रै लगाइदिन्छु आऊ।
धेरै नलाइदिनु।
ल टिका मात्रै, कति ज्ञानी छ ऊ हेर। ह्याप्पी होली के पो तिम्रो नाम?
ह्याप्पी होली।
ह्याप्पी होली।
स्वयंका।
स्वयं कडकाल,
ढकाल, thank you भन न।
स्वयं कडकाल
ए तिमीले लाउनुहुन्छ कि हुँदैन?
उता स्कुलमा त लगाएको हुन्छ।
ए हिजो लायौ, फेरि को पो खसेको भन्दै हुनुहुन्थ्यो, अनि फेरि भने ल ह्याप्पीहरू तिमीलाई पनि ल, नाकमा पनि ल।
है। तातेको छ है
अब यति रङ छ, यति रङ लिएर साथीहरू हामी पछि जाँदैछौँ। पछि गएर को कोलाई लगाइदिने हो। कस्तो देखिएको छु म चाहिँ आज?
म्याकुरी। आज खै सेतो सेतो,
मैले नयाँ कुर्ता किनेको स्पेसल होलीको लागि भनेर 350।
तर मैले चाहिँ केही किनिनँ, पोहोरकै लुगाहरू छ, देखाउन चाहन्छु। पोहोरकै लुगाहरू छ, चप्पलहरू पोहोर परारकै छ, मान्छे पनि पोहोर परारकै हो हुन त।
मान्छे त झन् 20 21 कति भइसक्यो, म त अस्तिको बर्थडेदेखि त साथीहरू मैले भनिदिइसकेको छु, म त 23 पुरा भएर 24 पो लाग्यो त, म त बुढी भएँ नि त हौ। अनि
भइयो, अब केही छैन।
भिडियोको स्टार्टै नगरिकन अङ्कलहरू आएर झन्डै लगाइदिइसक्नु भयो।
बुहारी हो यता,
ल ह्याप्पी होली पनि भन्नु न।
अब यता त्यहाँ ह्याप्पी होली मेरो बुहारीलाई।
ह्याप्पी होली। फोनमा हेरेर ह्याप्पी होली भन्नु।
आयो
ल
ठिक ठिक, त्यो हरियो नलाउ न त नि।
लाउनुपर्छ हरियो पनि। ह्याप्पी होली भन्नु न दाइ, दाइले अघि लगाइदिइसक्नु भयो।
कस्तो कस्तो रङ म मिलाएर ल्याएको, यो यस्तो रङ ल्याएको थियो नि।
लु जाऊ हामी। मैले यस्तो दामी चस्मा लगाइरहेको छु आन्टीको।
ल ठिक छ ठिक छ, ल चलिए ह्याप्पी।
मेरो
ए फोटो खिचिदिनु अरे आन्टीको।
हजुर पख्नु, मेरो फोटो खिचिहाल्छु अनि।
आयो अटो आयो, अटो आयो गाइस।
एकछिन
ल मेरो
हामी यस्तो गरेर
ए आउँछ जान्छ अब कता
आइज।
खिच्दै त आन्टीको।
यता चाहिँ फेरि ए मैले त
यहाँ फोटो खिच्ने कार्यक्रम एकदमै मात्रामा भइरहेछ साथीहरू, तपाईँहरूले देख्न सक्नुहुन्छ होइन। मलाई चाहिँ पक्कै बाँदरी जस्तो बनाइदिइसक्यो। खै हेर्छु, सुरुमा त कस्तो राम्री देखिरहेको थिएँ नि, अहिले यस्तो बनाइदिइसक्यो। यहाँ फोटो खिचिदिँदैछ। फोटो सेसन चाहिँ एकदम मब्बाल। फेरि आन्टी मोडल जतिकै पोज दिनुहुन्छ हो आन्टीले फेरि, अनि गगन फेरि क्यामेराम्यान बसी बसी गरिदिन्छ। खोइ आउनुलाई ह्याप्पी होली।
ए आउने लाउने लैजा।
आऊ मेरो गालाकै लगाइदिन्छु क्या, आऊ न गालाकै यसरी लगाइदिन्छु।
नै नलाउनु हौ।
आऊ न, आऊ न, थोरै जति लाग्छ त्यति। ल ह्याप्पी होली, अर्को ह्याप्पी होली।
ह्याप्पी होली।
ल ह्याप्पी होली गाइज। के पो 2081 नि त, 2081 को ह्याप्पी होली साथीहरू।
रातो बन्ने।
तपाईँहरूले सबैजनालाई पनि शुभकामना। मैले यस्तो मजाले होली खासै खासै मनाएको छैन, खासै म पहिलातिर यस्तो मनाउँदिनँ थिएँ नि त। मनाउँदिनँ भन्दा नि मलाई अब यता साथी पनि हुँदैन, अनि साथीहरू पनि त्यस्तो इन्ट्रेस्ट पनि लाग्दैन थियो नि त। अनि अहिले चाहिँ आन्टीहरू हुनुहुन्छ अनि गगन पनि छ, त्यो भएको खण्डमा हामीले होली मनाइरहेको छौँ गाइज। अब भने हामी घरभित्र आइपुगिसकेको छौँ। अनि म चाहिँ यहाँ के गर्दैछ त भन्दाखेरि के गर्दै रहेछ, भर्खरै नुहाएको। आज कति दिनमा नुहाएको भन्नु त 5 दिनमा, 5 दिन बाद नुहाएर ये कपाल चिलायो अरे, त्यही भएर
यो चाहिँ किन फालेर आएको?
त्यस्तो गाइज। अब यहाँ यस्तो हुँदैछ फेरि, गर्लफ्रेन्ड हुनु पनि गाह्रो कि के हो यो। ओ त्यसो नगर न, टिकटकमा तँलाई मन पराउने केटीहरू कति धेरै छ, त मन दुख्छ बिचराहरूको, बिचराहरूको
मन दुख्नेहरूको दुखोस् नै, के गर्नु।
आशीमालाई लुगा लगाएर लगाइदिनुपर्छ।
मन दुख्छ। त्यस्तो गर्नु हुँदैन। लुगा लाउनु लु मामा,
भ्लग।
भ्लग बनाइदिँदैछु म मामाको। सो गाइज अब हामी पछि आइपुगिसकेको छौँ आन्टीको पसलमा।
के मम्मी?
आयो सलबुटी पथरी बजार लाइन पुष्पाञ्जली अगाडि म यहाँ छु। बाइकमा आएको, मेरो ढाड दुखेको छ होइन। साथीहरू म कस्तो आज राम्रो दुखेको छ। रङ छोडिएछ ला, रङ छोडिएछ अरे। मैले अटोको पैसा बचाएको त यहाँ पो काम लाग्यो त। म बाइकमा लिफ्ट मागेर आएको क्या, अटोबाट 50 रुपियाँ लाग्थ्यो, अनि ठिक्क बाइक आयो अनि लिफ्ट मागेर चाहिँ आएको हो म। कति छ आई ढाड दुख्यो।
कुन कलर दिनु?
पिङ्क रातो। आन्टी कुन ल्याउनु हौ, कुन कुन? यति रातोलाई यो पिङ्क भए हुन्छ होला नि, यो ग्रिन चाहिँ लैजाऊँ बरु नि त।
त्यो अनि यो लैजाउँ न।
यो यति ए ऊ पैसा लाउनु ल। आइ मेरो खुट्टै दुख्यो।
कता माथि जान आँटेको?
ऊ यहाँ कन्सर्ट छ होइन, त्यही जान आँटेको।
ल गाइस
खोजेर खोजेर बोकेर आउँछ, गीत गाउँछ जान्छ।
आयो
अन भाउजू हुँदैन हो, हुँदैन हो,
मेरो ढाड दुख्यो, आयो ढाड दुखेको छ साथीहरू।
हुँदैन।
अब भने हामी यस्तो खतरा भएर आइपुगिसकेको छौँ यहाँ आन्टीको दोकानमा। म एकपल्ट ऐना हेर्छु ल, कति देखिए त भन्दा नाकमा पनि लगाइदिएर त छ्या बनाइदिएर मेरो नयाँ कुर्ती तपाईँहरूले देख्न सक्नुहुन्छ। यस मैले सधैँ टिकटक बनाउने ठाउँ यही हो, टिकटकको ऐना यही हो। यहाँ यस्तो खतरा खतरा तपाईँहरूले हेर्नु देख्न सक्नुहुन्छ होइन। मलाई सबैभन्दा मनपर्ने यो कस्तो दामी लेहेङ्गा छ। ओ my God, यो त कति हजार पर्छ होला तर। अनि यहाँ यता आन्टी हुनुहुन्छ, आन्टीले पनि हेरिदिनु न हौ एकपल्ट मेरो भ्लगमा। सुनसान रहेछ क्या, म त कस्तो हुन्छ होला भन्दै थिएँ। अरू बेला त पेचकारी बोक्दै मान्छेहरू कुदिरहेको हुन्थ्यो, अहिले त सुनसान रहेछ। तर साथीहरू अब हामी गएपछि हामी यस्तो झक्कास रमाइलो गर्नुपर्छ होइन। हामी यहाँ जाँदैछौँ, म बस्दैछु, बसेँ। अब कन्सर्ट पुगेपछि त म बनाउँदिनँ, किनभने कन्सर्टमा बज्छ, गीत बज्छ होइन, अनि गीत बजेपछि कपिराइट आउँछ, कपिराइट आएपछि भएन। सो लडी चाहिँ नजाऊ। कन्सर्ट छ अरे यहाँ, कता मलाई थाहा छैन, अङ्कलहरूलाई थाहा छ, गगन अङ्कल
ओइ कहाँ हिँडेको?
किन नजाने, एकछिनमा आउँछ अरे।
ओइ आऊ आइहाल न।
साथी भेट्नु क्या हामीले यहाँ। यस्तो छ पत्रिका चाहिँ तपाईँहरूलाई ल, यो बजार लाइन, बजार लाइन, ओ my God, एकदमै कहाँ चाहिँ रहेछ हौ खासमा कन्सर्ट चाहिँ। ऐ आज त ओ my God Holi लागिरहेको छ, सेक्सी सेक्सी तिग्रा देखाएर हिँडिरहेछ। तर म चाहिँ कुर्ती लगाइरहेको छु, मलाई चाहिँ कुर्ती नै लाउनु मनपर्छ किनभने हावाले घामले टल्केर टिकै भएको छ,
उहाँहरूको जीवन उन्नत गरोस्, यस्तै राम्रा रचनात्मक काम गरेर समाजलाई जोड्ने काम गर्नमा उहाँहरू सफल हुनुहोस्।
के गर्नु र। ल यस्तो खतरा लागेको छ है।
निर्मलाजी, तपाईँ प्रतिभाशाली महिला हुनुहुन्छ।
उफ, यहाँ आइपुगिसकेको छ।
तपाईँको प्रतिभाको ओतप्रोत तपाईँको मञ्चमा सम्पूर्ण पथरी मात्रै नभएर पूर्वाञ्चलका प्रतिभाले ठाउँ पाउन्, मञ्च पाउन्।
हे फोन किन उठाएको?
पूर्ण टिमलाई आभार र धन्यवाद व्यक्त गर्न चाहन्छु।
मलाई त फेरि यस्तो भाषण सुन्नु त एकदम झ्याउ पो लाग्दो रहेछ साथीहरू, कि त आफै बोल्नु पाउनु पर्यो।
यिनै भनाइका साथ अब नाच्नुपर्छ, हाँस्नुपर्छ, गाउनुपर्छ, रमाउनुपर्छ, उत्सव मनाउनुपर्छ।
गीत बज्यो भने त फेरि गाइस फाइनली दामी होली चाहिँ यहाँ भएको छ।
माया लगाई झट्टै भुल्ने बानी नगर,
आन्टी पनि हुनुहुन्छ, आन्टीले लाउनु भएन।
कहिले काहीँ आउँदै गर्नु, कहिले काहीँ आउँदै गर्नु पथरी बजार, माया पथरी बजार।
हामी यस्तो यस्तो खाले उयो बनाएको नि त टिकटक, यस्तो खाले यस्तो खाले, तर गीत बजिरहेछ अगाडि, कन्सर्ट भइरहेछ।
हराभरा जङ्गल छ हाम्रो गाउँमा,
को हो म त चिन्दिनँ। महेश बुढाथोकी अरे, हामी महेश बुढाथोकीको हेर्दैछौँ गाइस।
डोको बोक्ने दौरानीको लाग्छु म
यस्तो रातो रातो
यस्तो भयो, यसलाई मैले यस्तो रातै बनाइदिएँ।
कति।
सो गाइज हामी बासे चौरी जाँदैछौँ, हाइवेमा छु। यस्तो हावाले कपाल उडाइरहेछ, अनि अनुहार जस्तो भए पनि के भन्छ, बाइकमा बस्दा अनि गाडीको झ्यालमा बस्दा यसो कपाल हावाले उडाउँदा चाहिँ हिरोनीवाला फिलिङ्स आउँदो रहेछ होइन। अहिले पनि त्यस्तै नै भइरहेछ। मेरो मोबाइलले पनि होली मनायो साथीहरू, रातै भइरहेछ। कन्सर्टमा गएको त दिउँसोको कन्सर्ट त राम्रै हुँदैन हौ। पछाडिबाट अङ्कलहरू आउने क्रम जारी भइराखेको छ। सँगै आयो भने त सँगैको भिडियो बनाऊँ भनेको त आउनु नै भएन, आउँदै हुनुहुन्छ अङ्कल आन्टी गगन।
पोहोर पराल त मेरो बर्थडेको दिनै होली थियो, होली थियो मेरो बर्थडेको दिनै,
बर्थडे ए होलीकै दिन बर्थडे थियो,
होलीको दिन बर्थडे थियो पोहोर पराल मेरो। यसपालि चाहिँ सरेछ, 11 दिन अगाडि आइपुगेछ।
होली धेरै छिटो आएछ। ओइटरीका मेरो परिचय भयो भने फेरि आइकन होइन, गाह्रो पो छ त। केटाहरू के कराउँछ हौ, केटा मान्छेहरूको बेहोरा साह्रै नराम्रो हुन्छ नि साथीहरू। खोइ हामी त कराउँदैनौँ त त्यस्तो, उनीहरूलाई चाहिँ कराउँछ। ओ my God, हामी बासे चौरी पुगिसकेको छौँ साथीहरू।
मेला लागिरहेको
मान्छे त थुप्रै रहेछ, मेलै हो कि हौ साँच्चै कि पोलेकै मासु खानु मात्रै आएको यत्रो मान्छे। यहाँको विशेष चाहिँ स्पेसल चाहिँ यहाँ पोलेको मासु पाउँछ अरे, अनि तोम्बा पनि होला सायद। अनि मान्छेको चाहिँ भिडम भिड रहेछ, तर तपाईँहरूले देख्न पनि सक्नुहुन्छ है कारदेखि लिएर। म चाहिँ फर्स्ट टाइम आएको है यो बासे चौरी।
यहाँ ठाउँै पाउँदैन के बसेर खानु, बरु छोडिदियो, अरू बेलै खुवाउँछ त्यसले। नाइले भन्नु एक खान नखानु, यो काँचै कुचै हुन्छ कि यस्तोमा खानु हुँदैन।
ल आइ त पुग्यो, तर मान्छे धेरै रहेछ होइन, त्यही भएर हामी नखाइकन जाऊँ भन्ने कुरा आइरहेछ।
उतै खाँदा हुन्थ्यो खतरनाक त्यसले अरू बेलै खुवाउँछ। यहाँ मासु भन्यो भने 3 घन्टामा त आउँछ आउँदैन, अनि यहाँ मासु भनेर साँच्चै हो
कस्तो देखिरहेछ,
त्यो पर्मिलाहरूको त पोहोर हामीलाई कस्तो उनीहरूलाई नदिएर हामीलाई दिएको।
कस्तो देखिरहेछ?
पर्मिला थियो नि त पोहोर अहिले छैन। अहिले पनि भन्नु चिन्छ नि त
नाच्तीलाई
किन आफ्नो खानु न तर खानु मन लागेको थियो। यो लोद्धर्ने यसको दोकानमा पस्नै हुँदैन थियो क्या हामी। न कहाँ घुम्नु पाइयो न के।
आन्टी रिसाउँदै हुनुहुन्छ। रङ किनेको बेकार भयो त कसलाई लगाइदिने?
यो लगाइदेऊ न सबैलाई ह्याप्पी होली भन्दै।
कहाँ लगाइदिन्छ भरे आफूलाई पनि लगाइदियो भने सबैलाई लगाइदिन्छ।
लगाइदिइहाल्छु आफूले लगाउँछु।
बाँदर जस्तो बनाइदिन्छ होइन? अरुण जस्तो पो रहेछ। अरुणको के अरे त्यो फेदमा उयो के पो त्यो पञ्चौली खानु गएको रहेछ। राइट टाइम पे मैं अपना नाम भूल जाता हूँ भनेको जस्तो हुन्छ कि म चाहिँ फेरि ठ्याक्कै बोल्ने बेलामा मैले चाहिँ बोल्नै बिर्सिन्छु।
बाँसे चौडी।
के के गऱ्यौँ भने हामीले यहाँ साथीहरू म तपाईँहरूलाई सुनाइदिन्छु। टिकटक बनायौँ एउटा, यसले जानेन अनि बल्ल बल्ल एउटा टिकटक बनायौँ होइन। त्यहाँबाट भ्लग बनाएँ, फोटोहरू यत्तिकै खिचेँ होइन। अनि अब चाहिँ हामी गएको साथीहरू यहाँ सुँगुरको मासु पाउँछ अरे विशेष गरी भनेर सुँगुरको मासु खानु आएको होइन। तर यहाँ सुँगुरको मासु खाने ठाउँमा यस्तो भिड रहेछ, त्यही भएर ठाउँै पाएन। अनि हामी गएको। अब we are के भन्छ इङ्ग्लिसमा भन्दा, we are return guy. हामी रिटर्न भइसक्यौँ। अब हामी कहाँ जाँदैछौँ? अब
अब हामी घर
सुँगुरको मासु खानु भनेर आएको त हामी, सेकुवा खानु भनेर आएको त हामी।
घरमै खाने।
अङ्कल र आन्टीले यस्तो गर्नुभयो, अङ्कल र आन्टीले यस्तो गर्नुभयो। ए हेर्नु, आन्टीले मलाई यस्तो गर्नुभयो, सेकुवा खुवाउँछु भनेर लिएर।
सेकुवा खानु उयो के अरे यहाँनिर पालै पाइँदैन अरे। नेक्स्ट टाइम आउने, नेक्स्ट टाइम।
मान्छे भिडै छ क्या। ओ झरिसक्नुभयो, झरिसक्नुभयो आन्टी। झन्नै यहाँ उयो छैन रहेछ क्या, ठाउँ नै छैन रहेछ।
बाँसे चौरी भन्ने ठाउँमा हामी चाहिँ गएको थियौँ होइन साथीहरू। अनि त्यहाँ चाहिँ ठाउँ पुगेन भनेर एकछिन पर्खिनु भन्यो अनि कति धेरै वेट गऱ्यौँ, कति धेरै टिकटकहरू बनायौँ, कति धेरै फोटो खिचिसक्यौँ होइन, फेरि पनि पालै पाइएन। अनि त्यही भएर हामी चाहिँ आयौँ। अनि यहाँ गोर्खा छेउमा सानो प्रोग्राम पनि थियो, अब कन्सर्ट भनिदिउँ न, अनि सानो थियो। अनि यसो यहाँ पनि एकछिन निस्क्यौँ होइन, यसो होलीसोलीको रङसङ अब फोटो खिच्नु पऱ्यो नि त, यसो कन्सर्ट जस्तो देखेपछि होइन, एकछिन नाचौँ भनेर। तर त्यस्तो नाच्ने खालको कुनै पनि गीत बजेन। अनि एकदमै हुन्छ नि सेन्टिमेन्टल खालको गीतहरू बजिरहेको थियो। भरे लास्टमा आउने बेला चाहिँ के हो तिम्रो नाम बहिनी परिचय पाम भन्दै थियो, तर अगाडि चाहिँ गीतै बजेको थिएन। त्यही पनि एकछिन अब यसो फोटोसोटो भनेर खिचियो ओरियो। अनि होली मनाउने भनेर निस्किसकेपछि यसो अलिअलि त हल्का त मचाउनै पऱ्यो होइन साथी। अनि तर कन्सर्ट भनेको चाहिँ बेलुकीको नै ठिक लाग्छ मलाई चाहिँ है। बेलुकी भयो कस्तो अब नाचेको पनि कसैले देख्दैन नि त, दिउँसो त कस्तो लाज पनि हुन्छ होइन साथीहरू।
यहाँहरूको उत्साह उमङ्गलाई र स्थानीय कलाकारहरूलाई, स्थानीय चाहिँ प्रतिभालाई चाहिँ प्रस्फुटन गर्ने कार्यक्रमहरूदेखि विभिन्न खालका भिजनहरू लिएर पत्री जेसिसले कार्यक्रम गरिरहेको छ र हामीले यस्तो कार्यक्रम गरिरहेका छौँ।
ए गालाहरू भने
I can do it, म गर्न सक्छु, you can do it, हजुर गर्न सक्नुहुन्छ।
I can do it. Guys,
हाम्रो आवाजबाट त्यस्ता शब्दहरू बाहिर निस्किनु हुँदैन जसले हाम्रो जिन्दगी खराब गरोस्।
अब हामी घर फर्किँदैछौँ।
सो आजको यति राम्रो मनोरञ्जनात्मक कार्यक्रममा तपाईँहरू सम्पूर्णले एकदमै सभ्य तरिकाले, भव्य तरिकाले मनोरञ्जन लिइराख्नु भएको छ।
तपाईँहरूले देखिहाल्नुभयो होली कस्तो भयो भन्ने कुरा। हात देखाइदिनु, होली कस्तो भयो?
यहाँहरू सम्पूर्णलाई धन्यवाद पनि दिन चाहन्छु र यस हाम्रो आयोजनालाई स्वीकारेर पाल्नुहुने सम्पूर्ण अतिथिज्यूहरू, विशिष्ट अतिथिज्यूहरू, प्रमुख अतिथिज्यू, हाम्रो चाहिँ यस साउन्ड सेटअप गर्ने, स्टेज सेटअप गर्ने सरहरूलाई पनि सबैजनालाई धन्यवाद दिँदै रमाउला।
होली यस्तो भयो। खोइ आन्टी गइगयो? अटोमै आउँछु ल म। अघि आउँदा मैले अब म चाहिँ अटोमा जानुपर्ने भएको छ साथीहरू।
फेरि भोलिको दिनमा पनि हामी आफ्नो कार्यव्यस्ततामा रहेर पनि आजको चाडलाई हर्ष उल्लासका साथ समापन भएको घोषणा गर्न चाहन्छु र फेरि हाम्रो डिजेहरू बज्नेछ, केही एक दुईवटा गीतमा डान्स गरेर हजुरहरूसँग छुट्ने बाचाका साथ आजको कार्यक्रम यही समापन भएको
मलाई अङ्कल र आन्टीले अटाउनु भएन। यहाँबाट चाहिँ किर्तिपुर जाने गाडी लाग्छ है साथीहरू। घाँटी नै दुख्यो।
मान्छे छैन अरे हाम्रो गाउँको त
घोषणा गर्दै बिदा हुन चाहन्छु। नमस्कार, धन्यवाद, जय जेसिस।
रोशनलाई फोन गर्नु न। रोशन
रोशन त कहाँ गएको होला? अघि यो कति राम्रो भएर आएको थियो नि हाम्रो अगाडि, रङ दल्नु हुँदैन बाटो गाइजहरू हामी घर जाँदैछौँ अब होइन। हामीलाई के अरे सेकुवा खानु गोर्खामा पनि सेकुवा अनि पालो आएन खानुलाई, टिकटक बनायौँ, फोटो खिच्यौँ, आयौँ। अनि पर्खिएको हामी के अरे खल्लो भइरहेछ अङ्कलको लागि चाहिँ घरमा अब फुपू नानाले पठाइदिएछ नि तोम्बा, त्यो तोम्बा र मासु, सुँगुरको आन्द्रा मासु।
किन हामी त त्यो अब अङ्कललाई चाहिँ टिकटकहरू बनाउनु अनि फोटो खिच्नु अलिक इन्ट्रेस्ट छैन नि त। अब हामी चाहिँ त्यहाँ गएपछि सेकुवा खाने वातावरण नभए पनि टिकटक त बनायौँ, फोटो त खिच्यौँ, अनि अब त्यही भएर खुसीले छुटेको, तर अङ्कललाई चाहिँ टिकटकहरू गर्नु अलिक इन्ट्रेस्ट लाग्दैन, त्यही भएर अलिक दुःखी हुनुभयो। तर केही छैन, घरमा फुपूले पठाइदिनु भएको छ अरे, हामी घर गएर एकदम खतरा आफू सेकुवा बनाएर त्यहाँको भन्दा मिठो खान्छौँ साथीहरू होइन। मामालाई पनि होली बनाइदिने अरे। आमा आन्टी एकपल्ट यता हेर्नु त, हेर्नु नि।
म त खतरा भएको छु नि गाइसहरू।
आयो आफ्नो चाहिँ ढाड दुखिसक्यो, स्कुटीमा बस्दा पनि ढाड दुख्छ, के गर्नु गाइस। ल मामालाई ह्याप्पी होली। सानी ह्याप्पी होली कस्तो भयो भनिदेऊ न।
मामालाई त राम्रो देखेको त लुगामा क्याच भएछ नि त मामाको।
लु भयो भन्दैछ। यता आऊ त सानी, यहाँ आउन। ह्याप्पी होली गाइस भनिदेऊ न। सानीले ह्याप्पी होली भन्छ साथीहरू। अब छिटो गरेन भाइ त कस्तो ज्ञानी छ हाम्रो सानी। लु भनिदेऊ त ह्याप्पी होली।
Happy Holi, happy Holi, happy Holi, happy Holi,
दाँतमा पनि।
खै सानीलाई पनि लगाइदिउँ ह्याप्पी होली।
happy Holi, happy Holi.
हेर न खोइ भन्दा निकाल्दैछ।
उब्रेर आयो नि त, त्यही भएर बहिनीले चाहिँ ह्याप्पी होली दामी भयो।
राख्नु न, मलाई चाहिन्छ टिकटक बनाउन। नगर अब
आँखामा लाग्छ नगर न कान्छ
होइन के भएर जाऊ।
ह्याप्पी होली कान्छालाई पनि ह्याप्पी होली।
ल यो त भयो ह्याप्पी होली।
खोजिहाल्छु त जोरी।
फुटाइदेला कान्छाले।
सानो भाइ त फेरि खतरा छ है। ल ल ल हेर्नु न चलेको। ओ बल्ल आन्टीलाई सुहायो। ल ए टेरिका आफ्नो दाइ भनेर ढाड दुखिरहेको छ गाइसहरू होइन। स्कुटीमा बस्दा अग्ली हुनुको पनि बेफाइदै छ कि, अग्ली हुनुको पनि। स्कुटीको पछाडि बस्दा बस्दा ढाडै दुखेर मरेँ म। त्यही साथीहरू, अनि हाम्रो होली यस्तै भयो होइन, 2081 सालको होली यस्तै भयो। अनि तपाईँहरूलाई सम्पूर्णलाई होलीको शुभकामना फेरि पनि मेरो तर्फबाट होइन।
हाम्रो लुगाको डेट सकियो, डेट सकियो,
डेट एक्सपायर भयो धन्ना।
350 गयो।
अघिदेखि भन्दा धन्ना ह्याप्पी होली भनेको ल्याउनु भएन थियो, अरू बेला लाउँदा पनि भयो नि त। ह्याप्पी होली लेखेको टी सर्ट किन भने त हो। भयो अब ल अङ्कल।
यसले हो यस्तो काम।
म मेरो मात्र अङ्कललाई भाइले यस्तो बनाइदिइसकेको छ। भयो अब, अरे लु भयो भाइ भयो। त्यही हो साथीहरू होइन। अब भनेको घर आइपुगिसकेको छु म। अब यो लुगा सुगा यसको डेट एक्सपायर भइसकेको छ। एन्ड then guys हाम्रो चाहिँ होली यस्तै भयो। तपाईँहरूको कस्तो भयो होला होइन? पक्कै पनि राम्रो भयो होला हाम्रो भन्दा त। हाम्रो पनि ठिक ठिकै भयो, सोचे जस्तो चाहिँ केही भएन। माथि गएर पनि केही भएन होइन। कन्सर्टतिर एकछिन डुल्यौँ, कन्सर्टमा पनि कोही आएको थिएन। अब कोही आएको भए पो यस्तो नाच्नु होइन, कोही आएको थिएन, त्यस्तै भयो। सो गाइस अब हामी घर आइपुगिसकेको छौँ। अब बेलुकीको खाना पकाउनु पर्ने हुन्छ साथीहरू। अनि त्यो भएको खण्डमा चाहिँ अब भने मैले लुगा सुगा खोलेर मुख सुख धोएर कपाल धोएर चाहिँ बेलुकीको खाना पकाउनु पर्ने हुन्छ। अबको मेरो भनेको यहाँ हो साथीहरू। के पो कराला छिर्नुहरू किन पछ्याउँछ भनेको त होइन, भिडियो नबनाइसके यस्तो गरिदियो। म त किन पछ्याउँछ भन्दैछु अघिदेखि। भिडियोको इन्ड त राम्रो गर्नु दिनु नि हौ। भिडियोको इन्ड गरिहालेर लगाइदिएको भए त हुन्थ्यो नि त। हेर्नु त यस्तो गरिदियो, के भएकोमा त अघिदेखि पछ्याउँदै त थियो साथीहरू। झन् जोगी जोगी आएको क्या म यसरी नलाउने भनेर अघि माथिदेखि नै रातै हुने गरी लगाइदियो। ल त्यही हो, अब होली हो, बुरा नमानो होली हे होइन। त्यही हो गाइस, बाई बाई।
अहिले अब के भन्नु लास्टमा 81 सालको होलीको सम्पूर्णमा फेरि पनि फेरि पनि फेरि पनि शुभकामना होइन। अर्को होली आइन्जेलसम्म यो होलीको रङहरू जस्तै त सबैको जिन्दगी रङ्गिन होस् होइन। अनि तर कस्तो हाँसो देखिरह होला नि यस्तो गरेर। त्यही हो, सम्पूर्णमा शुभकामना। 81 सालको होली हाम्रो यस्तै भयो साथीहरू। अनि त्यो नयाँ साथीहरू आउनुभएको छ भने सब्सक्राइब गरिदिनु होला। सबैले फुल भिडियो वाच गर्नुभयो होला भन्ने मैले आशा राखेँ होइन। So guys bye bye.